मान्छे
भाङे भाङले भाङ।
सबैजना हामी निराशमा छौँ है। हार्दिक श्रद्धाञ्जली बाजे भन्न चाहन्छु। तेरिका कस्तो मामा यार, यस्तै हुनुभएको छ क्या। अनि माथि छामाहरू त्यस्तै हुनुभएको छ है। के गर्नु अब, प्रकृतिको नियम हो है, सबैले एक दिन यो संसार छोडेरै जानुपर्छ, ढिलो चाँडो मात्रै हो। यस्तो हुनुभएको छ नि मामा, छ्या। मन थाम्नै नसक्ने के। तेरिका हो, कस्तो नर्भस गराइदिनु भयो यार। भगवान पनि के साह्रो निष्ठुर हुन्छन् हौ, जो राम्रो छ त्यसले छिटै लैदिने क्या। बजेले हेर्नु न, बजे कस्तो हुनुभएको छ, छ्या। तेरिका। हाम्रो माइलो मामाले चाहिँ सम्झाउँदै हुनुहुन्छ। ल, हाम्रो मामा छामा बज्यूहरूले चाहिँ बाजेको अन्तिम दाह संस्कार गर्न सुरु गरिसक्नुभयो है। हार्दिक श्रद्धाञ्जली बाजे, तपाईँको स्वर्गमा बास होस् भन्न चाहन्छु। के गर्नु त अनि अब यति छिटै सबैलाई रुवाएर जानुभयो।
म निशब्द छु, केही बोल्न सकेको छैन कसम। हाम्रो एउटा मामा चाहिँ छुट्नु भएको छ है। जस्तो उहाँ चाहिँ विशेष कारणले गर्दा आउनु भएन, वैदेशिक यात्राको कारणले भनौँ न। उहाँको मन झन् कस्तो भएको होला हौ। फेरि पनि अन्तिमचोटि हार्दिक श्रद्धाञ्जली बाजे, हजुरको स्वर्गमा बास होस्, हजुरको आत्माले शान्ति पाओस् भन्न चाहन्छु भित्र मनैदेखि है। बाई।
अलि पछाडि, अलि पछि।
ठिक छ, ठिक छ। बोक खानु रहेछ क्या, बोक खाएर
छिटो खाने।
पराल त पछाडि हाल्नु भन्ने, पछाडि। अगाडि हाल्नु नभन्ने।
कपडा
जल्नु दिन्न क्या अस्ति त।
के हेर्ने दाइ, एक लोग्लो के हेर्ने हो?
पोलेर पाउछ
हुन्छ त नि लगाउने।
हाल्ने भने खेता जस्तो।
हालेको भन्ने ओह्रो ओह्रो बल्छै होला नि त्यो त।
के गर्नु, हाम्रो चाहिँ सिमरी मिस्त्री त आउने हो गाउँमा है।
हो, भएन, धल्ला। एकछिन नचलाएकै भएन। बल्ल त्यो बाहिरको मात्रै खाएको छ कि, त्यो भित्र केही भएन।
हल्का यस्तो यस्तो भइसक्यो, टाउको चिरुका।
वैज्ञानिक कुरा हो। मान्छेको तल हात दुख्छ होइन, तल सन्तुलन बिग्रिन्छ नि त।
मान्छे बाबा शरीरै पानी बन्यो त रक्सीले जिर्दाको रक्सीले, त्यही भएर टाइम लाग्छ के मेरो ग्यासको। शरीरै पानीको मात्रा बढी भन्छ बेला। आज मिजेली लिन मामा ग्यासको 4 घन्टा भन्छु मैले।
प्रस्ताव राख्यो,
चाहिँ लुगाहरू जलाइदिन लाग्नु भएको छ है, कपडाहरू जलाइदिन लाग्नु भएको छ।
रिसाएपछि उसले चाहिँ लक्ष्मणले नाक काट्यो, नाक काटेपछि बदला लिएको लक्ष्मणले त्यो नाक काटेपछि सुपर्नखालाई रावणले बल्ल बदला लिएको त मेरो कुल घरानको मेरो बहिनीमाथि चाहिँ
यहाँ पनि छ चुक्रामा।
लक्ष्मणले भने यसलाई पनि मैले केही नसकेँ।
त्यसलाई छेउमा राख्नु।
अहिलेसम्म रावणको हेर्नु न लङ्का।
खै जाने कि नजाने खै। अब म जाँदा बुढाले फेरि फेरि बुढाको डर लाग्छ भने मेरो दुईटा छोरा खानेको एक पार बनाइदिन्छ। हजुर, दुईटा अस्ति
चाहिँ लुगाहरू जलाइदिन लाग्नु भएको छ है, कपडाहरू जलाइदिन लाग्नु भएको छ।
रिसाएपछि उसले चाहिँ लक्ष्मणले नाक काट्यो, नाक काटेपछि बदला लिएको लक्ष्मणले त्यो नाक काटेपछि सुपर्नखालाई रावणले बल्ल बदला लिएको त मेरो कुल घरानको मेरो बहिनीमाथि चाहिँ
यहाँ पनि छ चुक्रामा।
लक्ष्मणले भने यसलाई पनि मैले केही नसकेँ।
त्यसलाई छेउमा राख्नु।
अहिलेसम्म रावणको हेर्नु न लङ्का।
खै जाने कि नजाने खै। अब म जाँदा बुढाले फेरि फेरि बुढाको डर लाग्छ भने मेरो दुईटा छोरा खानेको एक पार बनाइदिन्छ। हजुर, दुईटा अस्ति
गिलास चाहियो कि मैले फेरि आजे गिलास।
तोरी पक्लिन्छ क्या, खोचली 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 गर्नुपर्छ क्या।
होइन,
भन्छ पानी आइन क्या है, ठुलो होइन। यसलाई अलिक दाउरा फाल्ने कि बर्खा।
ढुङ्गा फाल्न पर्छ क्या त पहिला आमा। होइन, पानी आएपछि सेलाउनु।
तपाईँ मोबाइल कहाँ हो?
हजुर, म गाह्रोमा हाल्नु।
यसको पार्टेमा है थोरै।
तपाईँको मोबाइलमा घरि हेरेको छ, म अहिले सालाहरूको हेर्छ होला नि होइन?
श्यामे दाजु बच्चान बाबा।
जान्छ कि नभए बर्खा लाग्छ त, अब 10-15 दिन पुग्छ त।
लुन लग्ने हो।
दुईजना आउँदैछ नि त, दुईजना सालाहरू।
लगिसक्नु भएको छ अघि सामानले।
श्यामबहादुर ठकुरी छैन नि यहाँ।
ओ दाले, आगो फुकाइ तिमीले। छैन आगो।
त्यहाँ छक्कै परेको छ, आफ्नो निम्ता गर्ने होला र।
लो।
आगो त उसले बाहुनले दिनुहुन्छ।
अब, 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 अब।
अब, अब।
होइन, माथि हो, यता।
कहाँ छ आगो खै?